नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म अवकाशप्राप्त शिक्षक हुँ। आज समाजमा कुनै राम्रो काम कसैले गर्दा सबैलाई फाइदा हुन्छ। त्यो काम एकजना परिवारबाट हुन गएकोले म सारा समाजका, खास गरेर मधेसी समुदायका मानिसहरूलाई म सूचित र जानकारी गराउन चाहन्छु। त्यो के हो भने हाम्रो मधेसी समाजमा तिलक र दहेज एउटा राक्षसको रूप धारण गरी सम्पूर्ण मधेसीहरूलाई सर्वग्रास गर्दै आएको छ। यो विगत कालकोदेखि आउँदै गएको हो। यो रोग ननिको हुने किसिमले अगाडि बढ्दै थियो। तर पनि जे होस्, मान्छे जो शिक्षित हुन्छ, धन धान्य प्राप्त गरेर कसै कसैले सन्तुष्टि पनि पाउँदो रहेछ। एउटा विवाह हुँदैछ दुई परिवारको बिचमा, जसमा दाइजो वा दहेजको कुनै मागचाङ छैन। त्यो धर्मज्ञ व्यक्तिको नाम के हो भने अब त्यो दुईटा परिवार इटहरी उपमहानगरपालिकाको, जसको घर आँपगाछीमा छ तरहरामा, स्वर्गीय उमेश ठाकुर अथवा प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँ स्वर्गीय हुनुभयो। उहाँ अब ठाकुर सङ्घको एउटा जिल्लाको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ बित्नुभयो। अब उहाँ बिते पनि उहाँको घर परिवार बडो राम्रो सुखी सम्पन्न छन्। उहाँको श्रीमती मेडिकलमा त्यहाँ आँपगाछीमै एउटा डाक्टर मेडिकल लाइनको सेवा गरेर त्यही चोकैमा दबाईको दोकान छ, त्यहीँनिर डिस्पेन्सरी जस्तो पनि गरेर सेवा प्रदान गरिराख्नु भएको छ। त्यसको एकमात्र छोरा हो रूपेश ठाकुर। अनि त्यसको विवाह भोलि तिलक भइसक्यो, विवाह भोलि 23 गते अर्थात् असार 23 गते मोरङ जिल्लाको धनपाल थान गाउँपालिका कर्सिया नै भनौँ, कर्सियादेखि अलिकति दक्षिणपट्टिको टोल बरियाती हो, त्यहाँ बस्ने जीवस ठाकुरको छोरीसँग सुसम्पन्न भएको हुँदा, के अरे निश्चय भएको हुँदा भोलि जन्ती त्यहीँ कर्सिया आउनेछन् र त्यहाँ विवाह हुनेछन्। यो दुईटै कुटुम्बको बिचमा बडो हार्दिकता देखे। सबै आर्थिक दृष्टिकोणले दुवै पक्ष सन्तुष्ट हुनुहुन्छ। केटी पक्षको पनि आफ्नो गृहस्थी राम्रो छ, खेतीपाती छ, दुवै छोराछोरी शिक्षित छन्, इमान्दार छन्, कर्मठ छन्, चरित्रवान छन्। अब त्यसैले गर्दाखेरि अब छोराछोरी राम्रो भयो भने बडो लाखौँ रुपियाँको फाइदा पनि हुँदो रहेछ। छोरी पनि साह्रै शालीनता भएको, हेर्दा राम्री होइन, दीक्षा र शिक्षा सद्गुणमा पनि राम्री भएकोले केटा पक्ष पनि प्रसन्न छन्, दुईटै प्रसन्न छन्। यस ठाउँमा कुनै लेनदेनको कुरा भएन। अब तिलकमा जे उचित लाग्यो दियो, त्यसपछि विवाहमा पनि जे हुन्छ बेहुलीसँग अन्माउने बेलामा जे खुसीले दिन्छ त्यही हो, आशीर्वाद स्वरूप ग्रहण गरेर लिएर जानेछ। त यो धेरै राम्रो भएको हुनाले म यसलाई धेरैभन्दा धेरै हिन्दू समाजमा वा मुस्लिमै समाजमा यो जाओस् कि यहाँ तिलक लिएन, माङचाङ गरेन, अब यसको चाहिँ चेतना अरूमा पनि जाओस् र त्यसैले म त त्यसलाई धन्यवाद होइन साधुवाद दिन्छु। ईश्वरलाई पनि बिन्ती गर्छु यी दुवै परिवारलाई चाहिँ उज्जवल भविष्य दिनुहोला, दाम्पत्य जीवन सफल सुखमय निधि धर्म विवेक सहित दिनुहोला। बुवा आमालाई पनि धेरै धेरै शुभ कामना छ बेहुला बेहुलीको आमा बुवालाई। तपाईँहरू सबैमा अनुरोध छ कि यो राम्रो कुरो भएको हुनाले राम्रो कुरोलाई दबाएर नराखेर सक्दो प्रचार गरौँ, ताकि सबै मानिसहरूको घर आँगनमा कानमा पुगोस् कि फलानुले चाहिँ दहेज नलिकन बिहे गर्यो।
जबकि केटा सम्पन्न छन्, विदेशमा 1.5 लाख रुपियाँ महिना कमाउँछन्, आफ्नै कार छ, सम्पन्न छन्। तर कोही कोही त जति सम्पन्न त्यति धेरै धेरै तिलक कार लिन्छ, कार मिलाजुलाएर 70-80 लाख रुपियाँलाई चाहिँ केटीको बुवा आमालाई त्यहाँ घाँकिए घाँकिएर लडाइए दिँदो रहेछ। तर यसले गरेन। मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।